गुड मर्निङ साथीहरू, नमस्ते। आज चाहिँ हाम्रो मैले वापा सेती ङासी वापा तर वापा नाइ वामा हो, वामा। आज चाहिँ कुखुरा काटेको छु, कुखुराको मासु, लोकल कुखुराको मासु र खाउँ ढिँडो खाउँ होला आज। तिमीहरू पनि मिसिन्छौ है यहाँ, यता नआऊ, मिसिन्छौ है मिसिन्छौ नि। मासु यति भयो है हजुर। मासु एउटा सानो पोहोरा काटेको थिएँ, पोथी यति भयो मासु, यति भए हामीलाई पुगिहाल्छ। कुखुराको मासु पकाउँछु। मासु लोकल कुखुराको मासुमा सोप पड्काउनु पर्यो। चाहिँ अनि माथि ज्वानो चाहिँ नलाउनु पर्यो। मेथीलाई प्याजलाई हल्का फ्राई गर्ने, त्यसपछि मासु लाउने। आज त मौसम पानी पर्ला जस्तो भएको छ, पानी चाहिँ चाहिएको थियो, गरे त राम्रै हुन्थ्यो।
लाएँ, नुन लाएँ, टक्क लगाएर एकछिन भुट्छु, टक्क पारेर अनि मसला लगाउँछु। टमाटर लाएँ है, थोरै थोरै लगाएको टमाटर, मसला पनि लगाइदिन्छु। मसला पाक्छ, अनि झोल लगाइदिन्छु मसला पाकेपछि। अब झोल लगाएँ, उम्लेपछि उतार्छु। अब मुन्टा केलाउँदैछु। मुन्टा यतिर छ, यति भए पुगिहाल्छ। मासु पकाएँ, मुन्टा पकाउँछु। बजार जानुभयो कि मिटिङतिर जानुभयो, फोन गरेर पाकेपछि खाना खानु बोलाउँछु अनि खान्छौँ। गाईलाई। हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ लोकल कुखुरा काटेको छु, सानो पोहोरा थियो, यसको तरकारी अनि फर्सीको मुन्टा, ढिँडो भात, अनि यो हिजोकै थेबे, हिजोकै यो दुम्सीको मासु है।
दुम्सीको
हजुर साथमा पानी भन्नुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। मित्रहरू, के गर्ने भने जस्तो कहिले नहुने, सोचे जस्तो केही नहुने, तर पनि गर्नै पर्ने, लाग्नै पर्ने, जानै पर्ने, खेप्नै पर्ने, यस्तै रहेछ जिन्दगी। उकाली ओह्राली, कहिलेकाहीँ देखिने गरी हाँसौँ जस्तो लाग्ने, कहिलेकाहीँ मनमा नै हाँसौँ जस्तो लाग्ने, कहिलेकाहीँ मनमा नै रुइरहनु पर्ने, यस्तै त रहेछ। त्यसैले साथीहरू, भने जस्तो कहिले पनि नहुने भन्दै आजको खानपिन हामी खान सुरु गर्छौँ। यो लोकल कुखुरा अस्तिदेखि भनेको थिएँ, लोकल कुखुरा पनि त्यो छिप्पिएको छरी पलाएको भाले पोथीहरू होइन, भर्खर भर्खर बास्न सुरु गरेको अनि एक दुईवटा अन्डा पारेको, अर्थात् अन्डा पार्नलाई तयारी हुँदै गरेको, त्यस्तो खाउन भनेको थिएँ। आज चाहिँ बनेछ। श्रीमतीलाई धन्यवाद छ। यो धन्यवादको उसमा चाहिँ यो कलेजोको पनि ल है त साथीहरू,
भब्लेटर गाडेर के अरे के जाति गाडेर भब्लेटरबाट पानी गुड्डु डुडु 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 खोलै बगाउँछु भन्नुहुन्थ्यो। फेरि दुःख त दुःख, अर्काकोबाट पाइप तानेर अनि त्यहाँ
दुःख। हतार हतार कुदेर गएर खर्ल्याङ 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 पारे, मोटर थिच्छु के पानी फ्याँके पो, कहाँ के भएको छ हो, तान्दै तानेन, निराश भएर फर्केँ।
लिनुहोस् सर्टी जानुहुन्छ
यो बोसो अनि के के खोर्सानी सोर्सानी के के को राग स्वाट्ट पस्छ।
जहिले
खाना त पहिले यस्तै खानुपर्ने। के अरे
भात बाह्र खाउँ अरे।
प्रतीक्षा भनेको चाहिँ कसको छोरी हो?
काइलाको।
आँखा चोखा आर्मी छ।
मरेको।
ए आमा।
कोदो गयो होला।
ए
हो कि आमा पनि मरेको हो कि।
उनीहरू चाहिँ कतिजना को को छन्?
उही मात्रै
प्रतीक्षा मात्रै? ऊ पनि जापान जानु खोजेको थियो होइन?
हो। गएछ। गएछ।
कता?
विदेश कि कहाँ भेट्नु
बागडोग्रा पुर्याउनु जाने अरे
बस्नु भएको थियो त्यहाँ?
हो त्यहाँ जनसरेकोमा।
त्यो नाति चाहिँ के अरे?
परमिता।
तर उसको ठुली आमा पुर्याउनु जाने अन्तारी
हो, तोरुवाले चाहिँ चिन्छन् त। माइत पनि पस्ने होला नि त, माइत छ नि
बागडोग्रा। त कहाँ?
बागडोग्रा। एउटा दाजु उहाँ छ नि,
ए।
हम जाते जाते।
क्या आमा छोरालाई उतै लगिदिएको शिखर पकाएर कि काँचै?
पकाएर अलिकति अलिकति सुसीको अस्ति पैँचो दियो।
तिनीहरू भात खाइसकेको थियो कि?
10 नम्बर जानुपर्ने अरे बुहारी,
ए।
नगरपालिका गएर अनि भोक लाग्यो भोक लाग्यो भन्यो अरे, अनि पकाएर हतार खानु दिइहालेको अरे। दादालाई के भनिस् भन्दाखेरि बाई बाई भने भन्थ्यो।
पानी पर्छ होला भनेको परेन साथीहरू,
तर त्यति
पानी
यत्रो पानी जमाको गर्छ, आउनु सक्दैन।
गाह्रो बनायो खडेरीले, यस्तै छ। ल बिदा माग।
ल आजको खानपिन चाहिँ मिठो त मिठै गरेर खाएँ, तर मैले एक त खाइसक्नु, धेरै खान्छु जस्तो लागेको थियो, अलिक खाइसकिनँ। उहाँले चाहिँ लगाइदिएको जति सबै खानुभयो। मैले चाहिँ अलिकति छोडेँ, मलाई नदिनु होला, छोडिन् पो यो बुढीले त भनेर नभनिदिनु होला। अनि आजको खानपिनको बसाइको बिट मार्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
ल है त साथीहरू, बिदा मागियो है। अब के भन्ने, सबै थोकको घेराबन्दीमा।